देश तथा विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म नारायण उपाध्याय। यतिखेर म बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 6 धुलाचौर स्थित जयबहादुर भण्डारीको घरमा आएको छु। दर्शकवृन्द, उहाँ हिडडुल गर्न सक्नुहुन्न। विगत लामो समयदेखि उहाँ यो रोगको शिकार हुनुहुन्छ। आर्थिक अवस्था एकदमै नाजुक भएको कारणले उहाँले उपचार गर्न सक्नु भएन। विकट ठाउँमा जन्मिनु भएको, यहाँबाट विकसित सहर धनगढी, नेपालगञ्ज, काठमाडौँ, यता छिमेकी राष्ट्र भारतको लखनऊ, त्यतातिर उपचार गर्न जान थुप्रो पैसा लाग्ने भएको कारणले गर्दा धेरै लामो समयदेखि यो रोगको शिकार भएर यसरी नै पीडा खुम्च्याएर बस्नुभएको छ। जति पनि सहयोगी मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, धेरै मान्छेलाई पुनर्जन्म दिनुभएको छ, धेरै मान्छेको जिउँदो भगवान हुनुभएको छ। अकालमै मर्न लागेका ती गरिबका छोराछोरी, बाउआमा, भाइ भतिजाहरूलाई बचाउनुभएका तपाईँहरू सम्पूर्ण भगवान रूपी सहयोगी मनकारी नेपाली दाजुभाइहरूले उहाँको यो भिडियो अन्तिमसम्म हेरेर उहाँका यी दुःखका कुरा सुनेर सहयोग गरिदिनु होला। अहिले हजुर कति वर्षको हुनुभयो?
अहिले म 48 वर्षको भएँ।
अनि यो रोग लागेको पहिल्यैदेखि तपाईँ बच्चादेखि नै यस्तै हुनुहुन्थ्यो कि पछि यो
बच्चादेखि होइन, 30 वर्षदेखि लाग्यो, अहिले 20 वर्ष भयो। अहिले
20 वर्ष भयो यो रोग लागेको?
रोग लागेको 20 के 18 वर्ष भयो कि अहिले 48 वर्ष भएँ, 18 वर्ष भयो अहिले।
हजुर, 30 वर्षको त्यो कलिलो उमेरमा एकदमै तपाईँलाई यो रोग कसरी सुरुवात भयो यो रोग?
कलिलो 81 लागेको। राति सुते यहाँ, बिहान उठ्ने बेला त उठ्न सकिँदैन, हात मात्रै आउँदा खुट्टा आउँदैन।
हजुर, ए पहिला मजाले हिँडिराख्नु भएको थियो?
राति म पर दिगा टोइलेट गरिकन आइकन म सुतिया मान्छे, बिहान उठ भन्ने डाँडा खोलामा दोकान थियो त, उठ भन्ने बेला त वरपर त हात मात्रै आउँदा खुट्टा आउँदैनन्।
हजुर
त्यहाँदेखि के भन्ने, औषधि गर्ने पैसा भएन, कहाँ देवी देवता लाग्यो, कहाँ क्या भयो क्या भयो भन्दै हेरन करन गर्दै अन्त केही उपचार भएन।
हजुर हजुर।
अन्त आज गाउँ भोलि गाउँ अन्त गाउँ गाउँ अन्त क्या गर्ने, पैसो भएन।
घरमा को को हुनुहुन्छ?
घरमा अब पहिला त आमा बुवा थिए, आमा बितिए छिन् उसी बेला।
हजुर
असाढ कति 27 गते राति म गौजी आउँ, असाढ 27 गते राति म गौजी, भदौ 21 गते नै आमा बितिगइन्।
हजुर। ए
आमा बितिँदामा अब म यही ठाउँ पाली पनि सकिँदैन, टोइलेट गर्न पनि सक्दिनँ भनेर म उसै नहँदै आमा हाँसीगडा खाँदै हिया बाटोमा म यहाँ धुलाचौर आइगएँ। म धिमबाटे रामबिडा दाइले बोकेर सलाउँदो कुम्लो गरेर ल्याएर त्यहीँ पर फालेको।
माथि धिमबाटै? हजुर। तपाईँलाई त्यो सलमा कुम्लो गरेर ल्याएर त्यो माथिबाट तल?
माथिबाट ल्याएर यहीँ धुलाचौर फालेको।
हजुर
अरू केही नभए पनि माना नपाए पनि अब खाएको टोइलेट गर्नलाई सुविस्ता होला भनेर म धुलाचौर जडिगएँ म।
हजुर
अब त्यो गर्दामा अन्त अब मलमल गरिदिने पनि मान्छे भएन। म उसै न अब आएर भएपछि खाला, नभएपछि माउला खाला भनेर म धुलाचौर आए आउँ।
हजुर।
अब खल्तीमा पैसा पनि केही थिएन।
त्यतिखेर एक्लै हुनुहुन्थ्यो यहाँ आउँदाखेरि? आमा बित्नुभयो, बुवा घरमा हुनुहुन्थ्यो। अरू घरमा कतिजना फ्यामिली हुनुहुन्थ्यो त्यतिखेर?
आमा त्यतिखेर भनेपछि अब छोरी त महा त आएपछि
हजुर, एउटा छोरी पनि तपाईँसँग हुनुहुन्थ्यो?
3 वर्ष छोरी, 2 वर्ष म भनौँ।
ए
3 वर्ष भन्नु भने म अटिसक्दैन, छोरी उठिकन ढौडी भन। त्यो गर्दामा अन्त घर बुवा छिया, भाइ बौरानी उनीहरू हातको अब के रे हो डाँडा खोलामा पनि आगो बालेपछि बौरानी खाना रहिजाने, आगो नबाले दिन खाना रिन्नन्, आगो बाले दिन दुई खाना हुँदो, नबाले दिन एकै खाना पनि हुँदैन।
हजुर
चाउचाउ खाने अन्त बाहले दुई बाबु छोरा अनि घोप्टिने दुई बाबु छोरी।
हजुर
अब यो गरिकन यहाँ बस्नुभन्दा अब बोल्टीको जानु ठिक छ खोजेँ मैले।
हजुर।
बोल्टी गएपछि अब ठुलो काठे बाटो पनि हो, कहीँ त अन्य मान्छे त मागुला, गाउँ मागुला, हुम्ला मुगु जाने हुम्ला जाने तलमाथि जाने मान्छे आउन र मेरो पलान ताहीँ हुने हो।
माथि हुम्ला जाने मान्छे आउँछन्, मुगु जाने आउँछन्, तल माथि जाने मान्छेहरू आउँछन्। हजुर
अब धिमो बस्छु भनेपछि बाफबल्टी माना खानुपर्ने, बिहान अब यस्तो टोइलेटको सुरुवात थिएन।
हजुर
अब के वहीँ थियो लास नमानेर बाटो त्यो हग्नुपर्ने भयो, रात लागेपछि हरेर यताउति जाने भए। त्यो गरिसकेपछि अन्त यहाँ हर्पु अङ्कल गया, गएर भतिजा तिमी किन जुरियो भने, यस्तै यस्तै भयो भने, हामी धिमोबाट फैतीबाट आइकन हामी कोदे आज हग्ने नै भनेर उयो पिठा रातिको खाटल उगाडी गया, उगाडेर एका दाँती उगाडी गए, आउँदै टोइलेट गरे भतिजा भने।
हजुर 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 हजुर
यति गरिकन फैतला टोइलेट गर्नुभन्दा अन्त भनेर मैले रामबिडा दाइकन बाफपल्टी असोज 18 गते दिन विजय पुन्छी। उही दिन बालाखुईबाट रङ्गेन आयो, रङ्गेन आएर ए दाइ भने मैले, मगन बोकेर तैँले धुलाचौर फाल्पो भने।
भन्ने बेला जब म दुई पेटी चाउचाउ खियो, भाँडाकुँडी खिएर घरबाट बुवा आएर घर रिया।
हजुर हजुर
म राति आउँदै ताउँदो स्कुल त आउने बेला आउँदै म रोएँ आँदै, रामेडा दाइले किन रोयो भन्यो।
हजुर
गाडी पुग्यो तल बम्बई दिल्ली पुगिजाने हो, अब यही ठाउँ पुग्ने आउनु भनेर म छाडे माने।
ए
त रुँदै आएँ। आएर उही दिन उल्का मान्छे थिएन, तपाईँको दोकानमा पुरा त्यहाँबाट विष्णु अङ्कलको पुरा सबै मान्छे सुतिया छिया।
हजुर हजुर
रामेडा दाइले भिटै भिटा ल्याएर तल नन्दकृष्ण अङ्कलको दोकानमा भित्र फाल्यो आँदै।
हजुर
फालिसकेपछि अन्त बिहान 3 बजे ऊ धिम बाइगयो।
हजुर।
धिम गइसकेपछि अन्त म उठेँ, तर अङ्कल एकम अब तुम थाहै भएन भन, एकम अत्थङ लाग्यो, एकम त्यो कुमाटो लाग्यो होला, सालपल्टी हाँड्या जब बुडुक्क ठाडो उठेँ आँदै। उठेपछि मेघ लागेको लागे। त्यो भइसकेपछि अन्त तुम्बा दोकान त्यो खाटो तले पुरा सिया हियाँ, म त्यहीँपट्टि बसेँ आएँ। बसेँ त्यस्तै अब सुख दुःख कुरा गर्नु।
त्यसो भए अहिले तपाईँलाई रोग लागेको 18 वर्ष भयो।
18 वर्ष,
18 तपाईँ आफ्नो जन्मभूमि नगएको पनि 18 वर्ष भइसक्यो।
18 वर्ष भइसक्यो।
जुन दिन तपाईँलाई बोकेर तल ल्याए त्यो दिन तपाईँ रुनुभयो।
बोकेर रुँदै आएँ म, रुँदै आएँ।
हजुर, रोएर आउनुभयो, त्यसपछि माथि जान सक्नु भएन।
अब औषधि पनि गर्न नसकिने, मर्न पनि नसकिने।
हजुर हजुर। तपाईँले 16 वर्षमा बिहे गर्नुभयो अनि त्यसपछि हजुरको एउटा छोरी जन्मिन्।
16 वर्षमा बिहा गरेँ। हजुर,
अनि जब हजुरको रोग लागिसकेको थियो त्यसपछि हजुरको श्रीमतीले छोडेर जानुभयो।
छोडेर बाइगई।
हजुर। अनि त्यसपछि आमा, त्यसपछि पछि आमा पनि बित्नुभयो।
अब यो औषधि नहुने, अब
अनि तपाईँ घरमा तपाईँको भाइ अनि बुहारी अनि बुवा घरमा बस्नुभयो।
पछि आमा पनि बितिन्, अब भाइ
तपाईँ त्यसपछि आफ्नो जन्मभूमि छोडेर तल आउनुभयो।
छोडेर
अनि अहिले बुवा बितिसक्नु भएको छ।
द्वितीय
हजुर। अनि भाइ कता हुनुहुन्छ?
भाइ पनि त्यस्तै, अब भाइ पनि त्यस्तै अपाङ्ग तराईतिर छ, यस्तै रोग लाग्यो भनेपछि अब दुइटै भाइ यहाँ नसकिने।
भाइलाई पनि यस्तै रोग लागेको छ कि? हजुर, यसरी नै बामे सर्नुहुन्छ भाइ पनि।
यस्तै हो।
अनि कहीँ उपचार गर्न कुनै ठाउँ जानुभयो कि जानु भएन?
उपचार भनेपछि हामी कस्तो भयो भनेपछि पैसो बढी लाग्ने भयो, पैसो छैन।
हजुर। कति जति लाग्ने भनेको थियो पैसो?
पैसा त पहिला भनियो 10 लाख रुपियाँ लागेपछि त ठिक हुने भने, पुरै हिँड्न सक्ने भने हो।
पुरै हिँड्न सक्नुहुन्थ्यो भने हो, तर 10 लाख रुपियाँ भएन, त्यसपछि उपचार गर्न सक्नु भएन।
10 लाख रुपियाँ नपाइने।
कुन ठाउँ जानुभएको थियो तपाईँ?
उपचार जान त नग्न गए हौँ।
ए, नग्नौ पुग्नुभयो।
हजुर, नग्न गए हौँ।
हजुर
नग्न गइसकेपछि यो हड्डी सम्बन्धी 10 लाख रुपियाँ नभए हुँदैन भन्यो।
हजुर
10 लाख रुपियाँ हामी कहीँ नपाउने।
हजुर
अब 2-4 लाख रुपियाँ कहीँ त कर्जा गाडिकन जाउँ भनेपछि खालि खर्च मात्रै हुने, औषधि नहुने, हिँड्न नसकिने।
हजुर हजुर।
त्यो गर्दामा यत्तिकै ठिक छ भनिकन बामे गौँडा गरेर यस्तै
अहिलेसम्म 18 वर्षसम्म बामे सरेर बसिराख्नु भएको छ।
18 वर्षसम्म बामे खाएर बसेका छौँ। अब के गर्ने त, पैसा छैन।
हजुर। अनि त्यसपछि अर्को बिहे गर्नुभयो हजुरले यो रोग लागिसकेपछि?
रोग लागिसक्यो, अर्को बिहा गरेँ, बच्चा बच्चा 3 छन्।
हजुर। कति छन् अहिले बच्चा बच्ची? हजुर।
अन्त
के गरेर खाइराख्नु भएको छ आजभोलि?
के गर्ने अब, कहीँ त मागजाग गरेर खानु पऱ्यो। त्यस्तै अब कहीँ कामदाम बैकिलले गरेर खानु पऱ्यो, नत्र केही छैन।
हजुरको श्रीमतीले कहीँ काम गरेपछि त्यसपछि खाइराख्नु भएको छ?
बैकिलले काम गरेर श्रीमतीले काम गरेर खानुपर्ने हो, नत्र हात बस्नुपर्ने हो, के गर्ने त।
हजुर
अब कोही हामी जस्तो मान्छे पहाडमा मुखरो नहेरिदिने।
हजुर
अब के सम्पत्ति भएपछि पैसा पाइने भए, कि हातगोडा निको भए पैसा पाइने भए, हामी जागन त अब एक किलो चुरोट पनि नपत्याउने, एक माना चामल पनि नपत्याउने। अब पालिन त अब त्यस्तै अब मागजाग गरेर सिना हाक ढुटा रोटो पाल जान र केटाकेटी क्यारे पढाउने समस्या त्यो भइदियो।
हजुर।
यो जमानामा अब उठिसक्ने भए त रुपियाँ के दुनियाँभरका रुपियाँ छन् त, गन हमाया रुपियाँ, हबल हमाया रुपियाँ, हामी त्यो हमारो नसकिने। नसकेपछि हामी अब खानलाई नै नपुगिने, क्या आफूले खानलाई नखाने, क्या छोराछोरी पढाउने,
अनि अहिले चाहिँ यो टोयलेट जान यसो यताउता जान के कसरी गइराख्नु भएको छ आफै?
यसो हरेर जाने, ठाडो उठेर हिँड्नु हुँदैन।
हजुर। झन् झन् बिराम च्याप्दैछ कि?
बिराम चेप्न आँटेको। अब आज बस्यो भोलि बस्यो, अब त्यो जाम पड्ने त हो त।
हजुर
अब ठाडो उठेर अब नसा जाम पड्यो, जाम पड्यो भने नसा फिटाउने औषधि छैन।
हजुर
10 लाख रुपियाँ नपाइने, 10 लाख त तलतिर तपाईँ केही एक रुपियाँ पनि खर्च नगर्ने भन्ने तल डाक्टरले भनेपछि त्यो 2-3 लाख रुपियाँ दिकन डाक्टर अन्य मात्रै हुने, आफूको उस्ताको उस्तै कष्ट।
हजुर हजुर।
त्यो कष्ट हुनु हुनु र अब यत्तिकै मर्नु पऱ्यो, क्या गर्ने अब।
अब के छ त, केही सहयोग पायो भने उपचार सम्भव जस्तो लाग्छ कि अथवा अरू केही छोराछोरी अब तपाईँको बच्चा बच्चीहरूलाई पढाइदिन कहीँ सहयोग मिल्दै हुन्थ्यो जस्तो लाग्छ कि के कस्तो लाग्छ हजुरलाई?
अब मेरो लागि त पहिलाको लागि आफू ठाडो उठिकन हिँड्नु पाएपछि अब बच्चा पाल्नु केही होइन।
हजुर
अब हामीकन अब ठाडो उठि नसकेपछि लास्ट यत्तिकै मर्नुभन्दा त बच्चा बच्ची पढाउने ठाउँ भए पनि सहयोग बन्ने,
कुनै ठाउँ बच्चा बच्चीलाई पढाउने ठाउँ भइदियो भने त्यहाँ पुगाउनुहुन्थ्यो।
पढाउने ठाउँ भइदिइहाल्यो। अब हामी जस्ता गरिबको मुखडा हेर्ने ठाउँ भइदिइहाल्यो। अब हामीले ठाडो उठ्नुभन्दा पनि केटाकेटी पढाउने ठाउँ भएपछि सहयोग त्यही माग्ने छियौँ र त्यो सहयोग के हुन्छ।
हजुर हजुर हजुर।
अब अरू हामीकन त थोका तिर्न पैसाले हुने सम्भावना छैन। अब 1 महिना 2 महिना बिराम जिनिया त कति पैसा लाग्दो भनेपछि अहिले 18 वर्षसम्म जिनियाको बिराम हामीकन त अब के भयो भनेपछि मर्न पाइनको पनि केही वरपर छैन हामीकन।
18 वर्ष भइसक्यो। हजुर
औषधि राम्रो नभएपछि त तनक्क तान्ने बेला अब नुहा चट्ट पुरा चुडिएपछि मद्दाको बाह्र हुँदा त मान्छे मर्नको केही तलमा केही छैन। त्यो हुँदामा सकभरसम्म त हामी ठाडो उठ्ने सहयोग भए पनि हुन्थ्यो। यति ठाडो उठ्ने सहयोग नभए पनि केटाकेटी पढाइकन केटाकेटी काम लागे पनि भोलि बच्चा बच्ची पनि बुढेसकालमा पाल्थे।
हजुर। भोलि बच्चा बच्चीहरू ठुला भएर बुढेसकालमा उहाँहरूले पाल्थे होइन। हजुर।
यताति भए के जम्मा जम्मा बेचेर पनि हामी औषधि गर्ने हिँड्यौँ। 10 लाख रुपियाँको हाम्रो सम्पत्ति छैन, हामी अब मान्छे छैनौँ 10 लाखका। अब ठाडो उठेपछि 20-30 लाखका करोडका पनि हुन्छन् मान्छे।
त्यसो भए हजुरको भाइको पनि यस्तै हालत छ, भाइ तल पीडा, हजुर यहाँ पीडा, पीडै पीडामा बाँचिराख्नु भएको छ जिन्दगी।
भाइको पनि यस्तो हालत छ। त्यस्तो पीडित हुँदामा पोहोर अब यो मेरो भाइ पनि यस्तै अपाङ्ग छ।
हजुर हजुर।
त्यो हुँदामा टिकापुर गाउँपालिकाले 2 लाख रुपियाँ हालिदियो भाइलाई।
हजुरको भाइलाई।
2 लाख रुपियाँ हालिदियो र यो घर लगाएको थियो, देवाल बनायो।
हजुर हजुर हजुर।
2 लाख रुपियाँ यहीँ अब एक कति वर्ष फागुन 20 गते हालिदिने
ए टिकापुर गाउँपालिकाले।
टिकापुर गाउँपालिका।
हजुर
त्यो गर्दामा उसको के गरिया भनेपछि अपाङ्ग मान्छे भनेर धनगढीबाट नेपालगञ्जसम्म फेरीमा गरिया।
हजुर
जै ठाउँ गयो भने भाडा नलाग्ने, ठुलो कार्यक्रम भएपछि 40-50 हजार रुपियाँ, नानो कार्यक्रम भएपछि 10,000 रुपियाँ, 2 कट्टा चामल, 1 कट्टा दाल, 1 पेटी तेल, 1 पेटी हापन, 1 पेटी होडा, त्यो जम्मा जम्मा गरिकन भाइकन त अब राम्रो भइगयो, ठिकै छ।
हजुर हजुर। ठिकै छ, जे होस् राम्रै छ, तर हजुरलाई चाहिँ एकदमै गाह्रो छ हजुरको अवस्था चाहिँ।
अब हामीलाई अब गाह्रै त तर ठाउँरै पनि गाह्रो हो यो दिक्क ठाउँ।
हजुर
जो मान्छे हुन्छ हुने भयो, जो मान्छे राम्रो भयो ऊ मान्छेको होर्ने पुस्ने नापा नाजुक अवस्था भए मान्छे छोडिँदछन्, होर्न बेर्न छोडिने भए, सहयोग गर्न छोडिने भए हिँड्नु छ, सुकिसक्यो, केही छैन।
हजुर। शरीर पनि पुरै सुकिसकेको छ होइन तपाईँको, घुँडाहरू तिनीहरू पनि पुरै सुकिसकेको छ, केही छैन,
यत्तिकै पनि म लोहाखोलको मान्छे हुनाले हो, नत्र 17-18 वर्षमा आडे पडेको मान्छे भन्नु नै त
केही पनि शरीर ऊ नै मासु छँदै छैन।
के मास छँदै छैन भने त।
हजुर।
एक तपाईँ त खरमान हेर्नु हुँदैन यो त्यो भने यो खालि म फलामको मान्छे हुनाले मात्रै टेकिया हेर्दैन यो।
पुरै हड्डी नै हड्डी छ, त्यही त हेर्नु त, यो पुरै न केही पनि छैन यो।
हेर अहिले त दुई वर्ष भयो यो
ओहो, माथि पनि त्यस्तै रहेछ, यो पुरै
यो हेर्नु हुँदैन यो भनेपछि हड्डी, यो हड्डी पुरै जाम पऱ्यो।
पुरै जाम भइसकेको छ हजुरको त।
शरीर हेरेपछि रात पुरै सिँदैन म त्यसलाई म कपडा कहिले गाडिकन सोध्दैन म।
हजुर।
हड्डी देखेपछि त्यो ख्वासमा पड्डु म,
आफ्नो शरीर देख्यो भने आफैलाई चिन्ता लाग्छ, त्यसैले कपडा नखोलेर सुत्नुहुन्छ।
चिन्ता लाग्छ।
तपाईँको इच्छा सकभर आफू बाँच्नु पऱ्यो भन्ने हो, त्यसपछि भएन भने
सकभरसम्म त सकभरसम्म केटाकेटी भन्दा पनि मैले ठाडो उठेर हिँड्नु पर्यो।
हिँड्नु पऱ्यो, त्यसपछि केटाकेटीहरूलाई आफै पालिहाल्नुहुन्छ।
हिँडेपछि आफ्नो आँखाले आफै हेरिन्छ
यदि अब त्यो सकिने अवस्था छैन भने केटाकेटीहरूलाई सम्पूर्ण सहयोगी मनकारी दाजुभाइहरूले सहयोग गरेर पढाइदिनु पऱ्यो भन्ने तपाईँको।
छैन। त्यो हुँदामा पोहोर भावना त्यही छ मेरो। खाना लाइन पुगिँदैन। अब आफू आडापडाको मान्छे पहाडमा लोग्ने आडापडा पो र बल्दा आडापडा भए पो क्या रह पो क्या,
उहाँ हजुरको श्रीमती यताउता गएर काम गर्दाखेरि खाना कसले आफै पकाउनुहुन्छ कि त्यत्तिकै बस्नुहुन्छ तपाईँ?
खानापिना त्यत्तिकै बस्दा सक्दैन।
सक्नुहुन्न है, केही उचाल्न, सामान केही उचाल्नै सकिन्न
उता एक मान यही लोटामा नि भरि पानी उचाइ पनि सक्दैन म। यो छ त यो
यहाँभरि है।
बाख्राबाट ल्याउँदा केटाकेटीले बिस्कुट किनिदिने, त्यो वरिपरि गए आफै एक बिस्कुट आफूले खाएर अन्त पानी खाने खाएर हात परिरहने।
हजुर। ए
अब चामल कै ठाउँ रहन्, दाल कै ठाउँ रह, अब चुलो कामनी छ,
अनि यताउताबाट कहीँबाट सहयोग गाउँले दाजुभाइहरूबाट उ गरिराख्नु भएको छ कि आफै?
केही सहयोग बन्ने मगर्न केही पनि छैन नि।
हजुर। अलिअलि हजुरको भत्ता आउँछ।
अलिअलि त्यो भत्ताले नापा नापा फलानाबाट भइरहेको छ।
हजुर। उहाँको पनि
सहयोग बन्ने के हो भनेपछि आज मैले तपाईँलाई सहयोग गरेँ भोलि म गर्नु होला, एक कुरो सहयोग त गर्दैनन्। अहिले मेरो सहयोग पाउने मेरो चान्सै छैन,
तपाईँका खेत गडाहरू सबै बाँझा छन्।
बाँझै छन्,
हजुर। कमाउने मान्छे छैन।
केही छैनन्। अब कमाउ भनेपछि बल्दो पनि नै, हलो पनि नै, जोतिने हली पनि छैन।
हजुर। त्यो उ गर्ने मान्छे छैन।
त्यो गर्दामा अन्त 1200-1300 रुपियाँ दिएपछि जोतिने भए 1200-1300 रुपियाँ भए त हामी चामल किनेर भात पकाइ खाने थियौँ।
एक महिना चलिहाल्छ हजुरलाई।
एक महिना चलिजाने थियो।
दर्शकवृन्द, उहाँको छोराछोरी, साना छोराछोरीहरू छन् र उहाँ श्रीमती हुनुहुन्छ।
बाहिर भित्र गर्ने बेला पनि कोला हालिकन लिँदा, कोला हालिकन ल्याउँदा, दिसा पिसा गर्ने बेला, खाना खुवाउने बेला ओछ्यानमा पनि चेम्चाले खाना खुवाउँदा हौँ।
हजुर हजुर।
अन्त छोराछोरीकन पनि त्यस्तै पढाइ लेखाइ पनि राम्रो नै, स्कुल लाइनलाई पैसा चाहिँदा।
त्यसो भए हजुर यताउता केही काम गर्न जानुभएको छैन, यहीँ श्रीमानको हेरचाह गरेर बस्नु भएको छ।
म कहीँ नजाने, वरपर गएपछि भोकै बस्ने, अन्त भोकै बस्नभन्दा
उहाँ भोकै बस्नुहुन्छ, खाना गर्न सक्नुहुन्न। खाना नास्ता त्यो यताउता कपडाहरू कसरी जुगाड गर्नुभएको छ?
सबै माग्दै गर्दै गरिकन लाइँदा।
जो गाउँले दाजुभाइ यताउता मान्छेहरू आफन्तहरूसँग यताउता।
सबै मा बहिनी दिने, कोही दाजुभाइ दिँदा, कोही माइती दिने सहयोग गरे पनि, कोही गाउँलेले सहयोग गरे पनि त्यहीँबाट गरिकन लाउँदा।
हजुर।